So hello everyone, welcome back to my another video. It's me Rakul Bomjan. अनि आशा छ तपाईँहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु है त। सो अनि आजको भिडियो तपाईँहरूको लागि एकदमै स्पेसल भिडियो रहनेछ। किन भन्दाखेरि चाहिँ आजको भिडियोमा तपाईँहरूले सोध्नुभएको प्रश्नहरूको उत्तर दिने भिडियो रहेको छ। योभन्दा अगाडि अपलोड गरेको भिडियोमा चाहिँ तपाईँहरूलाई मनमा लागेको इपिएस सम्बन्धी अनि एक्जाम सम्बन्धी केही क्वेसनहरू छ भने चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँहरूलाई एन्सर दिने ट्राई गर्नेछु भनेर चाहिँ सो केही क्वेसनहरू तपाईँहरूलाई भन्नको लागि कमेन्टमा छोडेको थिएँ। सो धेरैभन्दा धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो अनि आफ्नो मनमा लागेको कुराहरू सोध्नुभएको थियो। सो तपाईँहरू सबैजनालाई, जतिजनाले कमेन्ट गर्नुभयो, आफ्नो कुराहरू राखिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। सो तपाईँहरूले सोध्नुभएको प्रश्नहरूको उत्तर दिनका लागि चाहिँ आज म तपाईँहरूको सामु रेडी भइसकेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूले धेरै धेरै राम्रो क्वेसनहरू सोध्नुभएको छ। आफ्नो एक्जाम इम्प्रुभ गर्न सक्नुहुन्छ होइन, अथवा आफूले कसरी पढ्ने होला, अथवा आफूले अपनाइरहेको केही ट्रिकहरू चाहिँ अथवा आफूले अपनाइरहेको केही तरिकाहरू चाहिँ अलिकति गलत पनि भइरहेको छ कि या कसरी सुधार्ने हो भन्ने कुराहरू पनि तपाईँहरूले अलिकति बुझ्न सक्नुहुन्छ। अनि लास्टमा चाहिँ मैले तपाईँहरूलाई केही एक्जाम राम्रो बनाउन लागि मैले विगतमा आफूले फलो गरिरहेको केही टिप्सहरू पनि सेयर गर्नेछु। सो आजको भिडियो दामी हुनेछ, अन्तिमसम्म हेर्न नभुल्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, माया देखाइदिनु होला। माया देखाइरहनु भएको छ, अझै माया त हो नि होइन, जति दियो त्यति बढ्दै जान्छ। सो अझै माया देखाइदिनु होला। अनि ढिला नगरिकन हामी जाउँ आजको प्रश्नहरूतिर है त। सो मैले बुझेसम्मको आफूले विगतमा फलो गरेको अनि कतिपय कुराहरू अहिले आएर यस्तो गर्दा चाहिँ बेटर हुने रहेछ भन्ने कुराहरू चाहिँ सो म तपाईँहरूलाई सेयर गर्नेछु। त्यही हो। अब यो सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा कुरा यादै आइहाल्यो कि मलाई फर्म भर्ने सङ्ख्या 1 लाख माथि रहेछ। सो योपालि खतरै कम्पिटिसन होला जस्तो छ गाइस, बवालै होला जस्तो छ। जम्मा 5300को कोटा छ होइन, त्यसमा 1 लाखभन्दा माथि छ, इमेजिन गर्नु होला। त्यही पनि योपालि फर्म भर्नेहरू चाहिँ पहिलादेखिको एकदम हुन्छ नि, एकदम त्यो निखारिएर खारिएर होइन, अब हुन्छ नि कतिखेर चाहिँ एकदम त्यो तमतयार भएको क्या, अब तमतयार भएर चाहिँ कतिखेर चाहिँ अब फर्म खुल्ला र एक्जाम दिउँ भनेर बसिरहनु भएको मान्छेहरू धेरै हुनुहुन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि 2022देखिको होइन, अथवा यो 2023मा अस्ति जुन हाम्रो एक्जामहरू सक्यो म्यानुफ्याक्चरको, त्यहाँदेखिको सिप बिल्डिङमा जति पनि साथीहरू चाहिँ उहाँहरूको चाहिँ के भन्छ यता इस्यु भएन त्यहाँ साथीहरू, अनि बाँकी अरू 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर नपुगेर बस्नु भएर फेल भएर बस्नुभएको साथीहरू पनि टन्नै हुनुहुन्छ। सो योपालिको कम्पिटिसन चाहिँ बवालै हुन्छ जस्तो छ गाइज। मैले त कट लाइन कति हुन्छ भनेर इमेजिन पनि गर्न सकेको छैन योपालि त। योभन्दा अगाडिको एक्जामको चाहिँ मैले के हदसम्म एनालाइज गरेर भन्न सक्थेँ, तर योपालिको चाहिँ मैले त्यो पनि भन्न सकिरहेको छैन। सो कम्पिटिसन बवाल हुन्छ, तर कम्पिटिसन हुन्छ भन्दैमा चाहिँ हरेस मान्नु हुँदैन, पढ्नुहोस्, राम्रोसँगले तयारी गर्नुहोस्, के थाहा होइन, कम्पिटिसन हो, जो पनि अगाडि बढ्न सक्छ। त्यही भएर चाहिँ तयारी राम्रो गर्नु होला। सो मेरो कुराहरू यस्तै नै रहन्छ है, जति बोल्यो बोल्या बोल्या हुन्छ फेरि। सो ढिला नगरिकन आजको प्रश्नहरूतिर जाउँ है त। सो सबैभन्दा पहिला पहिलो प्रश्न रहेको छ, कस्तो कम्फर्ट नभएको बस्न आज जिउै एक्सर्साइज बेसी भयो क्या हो, जिउ करक्क भए जस्तो भएर। ओके, ढिला नगरिकन सुरु गरौँ है त। आजको पहिलो प्रश्न सायरा राईजीले लेख्नुहुन्छ, मेरो लङ क्वेसन रिडिङको बिग्रिन्छ, धेरै मिनिङ ग्रामर आउँछ, तर कुन एन्सर हो चुजिङ गर्नै गाह्रो हुन्छ, कसरी इम्प्रुभ गर्ने होला भनिदिनुहोस् भन्नुभएको छ है त। सो यो खालको क्वेसन चाहिँ धेरैभन्दा धेरै साथीहरूले सोध्नुभएको थियो, रिडिङ कसरी इम्प्रुभ गर्ने होला भनेर। सो गाइज, तपाईँहरूको यो साझा प्रश्न रहनेछ अनि मेरो उत्तर तपाईँहरू सबैजनाको लागि साझा नै रहन्छ होइन। सो अब रिडिङ कसरी इम्प्रुभ गर्ने होला त भन्ने बारेमा जाउँ सबैभन्दा पहिला है त। अब रिडिङ इम्प्रुभ गर्नको लागि मेन कुरा भनेको वर्ड मिनिङ आउनु पऱ्यो, अनि अर्को कुरा भनेको चाहिँ ग्रामर आउनु पऱ्यो। यो दुईवटा कुरा चाहिँ तपाईँलाई 80% 90% जति आउँछ कुनै पनि प्याराग्राफको भने तपाईँले त्यो प्रश्नले भन्न खोजेको कुराहरू चाहिँ लगभग लगभग तपाईँले 80-90% नै बुझ्नुहुन्छ क्या। सो त्यसले गर्दा मेन कुरा चाहिने चाहिँ के रहेछ भन्दा चाहिँ वर्ड मिनिङ अनि अर्को भनेको ग्रामर। किनभने कुनै पनि वर्ड मिनिङलाई चाहिँ हामीले अर्को ग्रामरसँग जोडिएर केही कुराहरू भन्दाखेरि चाहिँ त्यसले भन्न खोजेको कुराहरू चाहिँ अलिकति फरक हुन जान्छ होइन। जस्तो हामीले त्यसको वर्ड मिनिङ एउटा पढेको हुन्छ भने अब त्यसमा भन्दाखेरि मिनिङ नै फरक हुने चाहिँ होइन कि त्यसले भन्न खोजेको कुरा चाहिँ अलिक अर्कै तरिकाको हुने हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ वर्ड मिनिङ अनि ग्रामर चाहिँ आउनु पर्यो। र त्योसँगै अर्को आउनुपर्ने भनेको कुरा चाहिँ के छ भन्दा टेन्स हैन, काल पनि आउनुपर्छ है त। किन भन्दा यो पनि किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ माथि प्याराग्राफमा चाहिँ कुनै पनि टेन्समा मानिलिउँ प्रेजेन्ट टेन्समा सोधेको छ अनि तल चाहिँ एन्सर चाहिँ सेम माथि भनेको कुरा तर भूतकालमा छ भने चाहिँ अब हामीले के चुज गर्छौँ भन्दाखेरि चाहिँ ए माथि भनेको जस्तै छ त यो त सेम यहीको यही हो भन्ने लाग्छ क्या। तर टेन्सले फरक पारिसकेको हुन्छ नि त, माथि प्रेजेन्ट टेन्समा सोधेको छ तल पास्टमा छ अनि हामी अलिकति हतार गर्छौँ एन्सर चुज गर्नलाई, त्यसो गर्दा पनि एन्सर बिग्रिरहेको हुन्छ है त। सो अब जाउँ कसरी इम्प्रुभ गर्ने त, के गर्ने होला भन्दाखेरि तपाईँहरूलाई चाहिँ मैले फलो गरेको यो रिडिङ राम्रो बनाउनको लागि चाहिँ के गर्दा चाहिँ अलिकति राम्रो हुने रहेछ भन्दाखेरि चाहिँ जस्तो अब माथि प्याराग्राफ हुन्छ अनि त्यो लामो प्याराग्राफ अनि तल अप्सन पनि लामो खालको देखेपछि हाम्रो त्यो मनस्थिति नै अलिकति हडबडाउँछ क्या। त्यो तपाईँहरूलाई पनि हुन्छ होला सायद, मलाई पनि त्यस्तै हुन्थ्यो क्या। अब माथिको प्याराग्राफहरू यति लामो छ होइन, अब त्यो पढ्दै टाइम जाला जस्तो हुन्छ, तल अप्सन हेरेर अप्सन पनि त्यति नै लामो हुन्छ क्या, अनि कन्फ्युजन हुन्छ, बिग्रिन्छ। तर इपिएसमा चाहिँ कस्तो हुन्छ भने नि हाम्रो चाहिँ यहाँनिर दुईवटा चारवटा अप्सनमा दुईवटा अप्सन त प्रायः मिल्दै मिल्दैन, अनि त्यही दुईवटा अप्सनमा चाहिँ हामी जुधिरहेको हुन्छौँ कि यो पनि हो जस्तो लाग्छ अर्को पनि हो जस्तो लाग्छ होइन। सो त्यही दुईवटा अप्सनले चाहिँ हामीलाई बिगारिरहेको हुन्छ भनौँ न होइन। अब यो इम्प्रुभ गर्नको लागि मेन कुरा चाहिँ के गर्नुहोस् भन्दाखेरि जस्तो तपाईँहरूले चाहिँ प्याराग्राफ पढ्दाखेरि सर र कोरियनबाट पढ्नुहुन्छ अनि फेरि नेपालीबाट ट्रान्सलेट गर्नुहुन्छ अनि तल अप्सनमा जानुहुन्छ, अप्सनलाई पनि कोरियनबाट पढ्नुहुन्छ अनि नेपालीबाट ट्रान्सलेट गर्नुहुन्छ क्या। त्यो गर्दा चाहिँ टाइम पनि धेरै लाग्छ अनि माथि भन्न खोजेको कुरा तल आइपुग्दाखेरि हामीले कतिपय कुरा बिर्सि पनि सकेका हुन्छ। अब थोरै रिडिङलाई राम्रो बनाउनको लागि चाहिँ त्यो फास्ट पढ्नको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ सर र आँखाले कोरियनबाट हेरिरहनु भएको छ भने हेर्दा हेर्दै होइन तपाईँले चाहिँ नेपालीबाट ट्रान्सलेट गरिसक्नु पऱ्यो क्या। आँखाले हेर्दै जानुभएको छ कोरियनबाट तर ट्रान्सलेट भइसक्नु पऱ्यो त्यही एट the same टाइममा नेपालीमा होइन सर र अनि त्यसपछि तल अप्सनमा आइपुग्दाखेरि अप्सन पनि त्यही गर्नु पऱ्यो होइन। त्यो गर्नुभयो भने चाहिँ तपाईँको पढाइको स्पिड चाहिँ अलिकति फास्ट हुनसक्छ। अब थोरै नेपालीमा कोरियनबाट पढ्यो फेरि नेपालीमा ट्रान्सलेट गर्दै जाँदाखेरि चाहिँ टाइम पनि बेसी लाग्ने हुन्छ होइन। सो त्यो तरिकाले चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ अलिकति फास्ट। अब जाउँ यो तरिकाले एकचोटि ट्राई गर्नु होला। कुन तरिका भन्दाखेरि चाहिँ मैले चाहिँ यही तरिका अपनाएको थिएँ होइन, मलाई चाहिँ बेस्ट लाग्ने मेरो तरिका। मैले चाहिँ पहिला प्याराग्राफ पढ्दिनँ थिएँ क्या, मैले चाहिँ सिधै अप्सनमा जान्थेँ होइन, अप्सन हेर्थेँ अनि अप्सनमा भन्न खोजेको कुरा के हो त पहिला सुरु बुझ्थेँ, यो अप्सनले यो भन्न खोजेको अनि कुन टेन्समा छ यसको इन्डिङ त्यो पनि सबै हेर्थेँ क्या। अनि त्यसपछि प्याराग्राफमा जान्थेँ। अब त्यसो गर्दा चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ तल हामीले अप्सनमा पढिसकेको जुन राखेको अप्सनमा राखेको जुन अप्सनहरू हुन्छ नि चारवटा अप्सन चाहिँ जुन चाहिँ अब हामीले माथि प्याराग्राफ पढ्दै जाँदाखेरि तलको कुरा चाहिँ दिमागमा हानिरहेको हुन्छ क्या, अलिअलि भए पनि टक्क टक्क अँ यो हो कि अथवा यो हो कि भन्ने कुरा चाहिँ लागिरहेको हुन्छ क्या। सो त्यसले गर्दाखेरि पनि एन्सर अलिक फास्ट चुज गर्न सकिन्छ है। तपाईँहरूले बुझ्नुभयो होला मैले भन्न खोजेको कुरो। पहिला अप्सनलाई पढ्नुहोस् होइन, अनि अप्सनलाई पढिसकेपछि त्यसले अप्सनमा केही कुराहरू हामीलाई अलिअलि याद भइ नै हाल्छ। अनि त्यसपछि माथि प्याराग्राफ सररै हेर्दै जानुहोस् अनि तलको अप्सनमा कुनै सोधेको कुराहरू माथि प्याराग्राफमा ट्याक्क आयो भने तल कम्पेयर गरिहाल्ने कि हेरिहाल्ने के भन्न खोजेको हो भन्ने कुराहरू। सो त्यसरी पनि इम्प्रुभ गर्न सक्नुहुन्छ है। बुझ्नुभयो होला। पहिला सुरु चाहिँ अप्सनलाई पढ्नुहोस् अनि त्यसपछि माथिको प्याराग्राफलाई पढ्नुहोस् है। त्यसो गर्नुभयो भने बेटर हुन्छ। अनि त्यही टाइममा चाहिँ फेरि अप्सनलाई पनि कम्पेयर गर्ने माथिसँग प्याराग्राफमा तल अप्सनलाई पनि प्याराग्राफसँग कम्पेयर गर्दै हेर्नु पर्यो। सो त्यसो गर्दा पनि रिडिङ चाहिँ इम्प्रुभ गर्न सक्नुहुन्छ होइन। सो मैले भनेको त्यो टिप्सलाई एकचोटि फलो गरी हेर्नु होला होइन, अनि केही बेटर रिजल्ट आउँछ कि। सो तपाईँलाई धेरै धेरै धन्यवाद। सो अब अर्को क्वेसनतिर जाउँ। हाम्रो पिस अफ मौलिक नाम भएको एकजना साथीले सोध्नु भएको छ, एउटा कुरा छ मेरो दाई होइन, एक्जाममा क्वेसन चाहिँ कस्तो आउँछ, गाह्रो या सजिलो भन्नुभएको छ। क्वेसन चाहिँ यस्तो हुन्छ, सिफ्ट अनुसार फरक पर्ने हुन्छ है। अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि चाहिँ सिफ्ट अनुसार फरक परेको देखिन्छ। अब फर्स्ट सिफ्टलाई कुनै बेला सजिलो परिदिन्छ, कुनै बेला गाह्रो परिदिन्छ। सेकेन्ड सिफ्टलाई कुनै बेला सजिलो पर्छ, कुनै बेला गाह्रो पर्न सक्छ। भन्नुको अर्थ चाहिँ एकै दिनमा भएको एक्जाममा पनि फर्स्ट सिफ्टलाई यदि गाह्रो परेको छ भने त्यो सेकेन्ड सिफ्टमा परेकोलाई सजिलो पनि पर्न सक्छ होइन। सो क्वेसन गाह्रो सजिलो कस्तो आउँछ भन्ने कुरै नै हुँदैन क्या। सो तपाईँले चाहिँ तयारी गरेर जानुहोस्। अब तपाईँले भनेको कुरामा चाहिँ एउटा कुरा याद भयो, 2022मा चाहिँ हामीसँगै तयारी गर्नुभएको एकजना साथी हुनुहुन्थ्यो क्या होइन। अनि उहाँले चाहिँ खासै त्यस्तो राम्रो थिएन, हरेक एक्जाम दिँदाखेरि त्यही 21-22 21-22 मात्रै आइरहेको हुन्थ्यो क्या। तर लक्किली होइन उसकोमा चाहिँ सेट एकदम सजिलो आइदियो अरे क्या होइन, चित्र मात्र धेरै आइदियो अरे क्या।
त्यो मान्छेले त्यो बेला कटलाइन कति थियो, हामी फर्स्ट सिपको हो, त्यो बेला कटलाइन 35 कि कति भएको थियो है, उसले ठ्याक्क 35 ल्याएर पास भएको। हामीले चाहिँ मरिमरि 39 हानेको होइन, मरिमरि त के भन्नु, राम्रै गरेर हानेको होइन। अनि उसले चाहिँ अब त्यस्तो हुँदाखेरि पनि त्यस्तो भएको थियो भनेपछि कुन सिपमा सजिलो कुन सिपमा गाह्रो भन्ने कुरा नै हुँदैन है त। सो अर्को क्वेसनतिर जाउँ है। हाम्रो फिल्म वर्ल्ड नाम छ उहाँको चाहिँ। सो उहाँले कमेन्ट गर्नुभएको छ, दाइ एउटा कुरा के लिमिटभन्दा धेरै पास भयो भने त्यो बाँकीहरूको के हुन्छ भन्नुभएको छ है। भन्न खोज्नु भएको चाहिँ के हो भन्दाखेरि चाहिँ एक्जाम भइरहेको छ तर कोटा पुगिसक्यो क्या, पास भएको मान्छेको सङ्ख्याले कोटा पुगिसक्यो, अब बाँकीको एक्जाम भएको छैन, अब उनीहरूको चाहिँ के हुन्छ होला त, एक्जाम हुन्छ कि हुँदैन या के हुन्छ भनेर क्वेसन गर्नुभएको छ। सो त्यस्तो चाहिँ नहोला, किन भन्दाखेरि चाहिँ अब क्वेसन अलिकति बेसी गाह्रो पनि हाल्न सक्ला होइन, त्यसले गर्दाखेरि चाहिँ अब यस्तो पनि हुन्छ 40मा 40 हान्ने मान्छे पनि एकदम कमै हुन्छ होइन, त्यसले गर्दाखेरि पनि यो चाहिँ नहोला। अब हेरौँ योपालि के हुन्छ होइन। कुनै कुरै मैले त हुन्छ नि त्यो गेसै गर्न सकिरहेको छैन क्या, अब यस्तो होला है त्यस्तो होला है भनेर मैले भन्नै सकिरहेको छैन। सो त्यस्तो त हुँदैन, क्वेसन अलिकति गाह्रो नै बनाएर हाल्ला। अब यिनीहरूले यस्तो पनि गर्न सक्छ क्या, एक दुई दिन अथवा एक हप्तासम्म हेर्छ अनि त्यतिको क्वेसनमा सबैले दामी दामी नै गरिरहेको छ भने चाहिँ उनीहरूले क्वेसनको प्याटर्न नै चेन्ज गर्न सक्ला या अलिक गाह्रै बनाइदिन सक्ला होइन, या के गर्ला। त्यस्तो त नहोला कि अब कोटा नै भरेर बाँकीले एक्जामै नदिने, त्यस्तो त नहोला। Let's see, हेरौँ के हुन्छ योपालि होइन, योपालि डेन्जरै होला जस्तो छ है। अर्को प्रश्नतिर जाउँ। अनि हाम्रो प्रीति गुरुङजीले सोध्नु भएको छ, मलाई छटपटी भइरहेको कसरी भइरहेको छ, कसरी याद गर्नु, पढेको कुरा केही नै याद गर्न सक्दैन, रिग्रेट भइरहेछ भन्नुभएको छ है। उहाँले चाहिँ मेबी फर्म भरिसक्नु भएको होला अनि एक्जामको तयारी त्यही हो क्या, मैले भने नि तपाईँहरूको राम्रो तयारी भएको छैन भने छटपटी हुन्छ, त्यो भनेको स्वाभाविक नै हो क्या। राम्रो तयारी गरेर एक्जाम दिन गएको मान्छेलाई त कति छटपटी हुन्छ भने राम्रोसँग तयारी नभइकन भर्खरै स्टार्ट गरिरहनु भएको छ अथवा कतिपय कुराहरू पढ्नै बाँकी छ भने झन् प्रेसर हुन्छ क्या। सो दिमागलाई चाहिँ गाह्रो बनाउने कुरा चाहिँ नगर्नु भन्छु म तपाईँहरूलाई। अब यस्तो हो, मेन कुरा चाहिँ कस्तो हुन्छ भने एक्जामको फर्म भर्नुभयो, अब एक्जाम आउँदैछ, अब पढ्नुपर्छ भन्ने झन् प्रेसर थपिन्छ क्या। अनि त्यो प्रेसरले पढाइ राम्रो हुने होइन, झन् चाहिँ बिग्रिन्छ क्या। किनभने हामीले पढ्दाखेरि त खुल्लामा एकदम पिस माइन्डले पढ्नुपर्छ नि त, अनि दिमागमा याद हुन्छ। एकदमै प्रेसर एकदम नराखिकन जेरो राखेर पढ्नुपर्छ। अब जति धेरै प्रेसर भयो होइन एक्जामको त्यति नै तनाव हुन्छ। अब घर परिवारको मान्छेको अलिअलि प्रेसर भइ नै हाल्छ, अब यत्रो पढ्नलाई पठाएको छ यस्तो उस्तो होइन, अब एक्जाम फर्म भरिसकेको छ, पास गर्नुपर्छ, राम्रो गर्नुपर्छ, त्यही त हो नि। अनि आफ्नो रेस्पोन्सिबिलिटी पनि हुन्छ, सब कुरा सम्झिँदाखेरि प्रेसर हुन्छ है। अब त्यो कुरालाई धेरै नसम्झिनुहोस् भन्छु, लाइफ हो होइन, आज एउटा समस्या सक्यो भोलि अर्को समस्या आउँछ है। सो समस्यालाई धेरै ध्यान नराखिकन आफ्नो तयारी राम्रो गर्नुहोस्, जे हुन्छ हुन्छ, यो पालि भएन भने नेक्स्ट हुन्छ नि त होइन, किन हुँदैन, हार चाहिँ मान्नु भएन, तर कन्टिन्यू चाहिँ गर्नु पर्यो है त। सो अब अर्को प्रश्नतिर छौँ। अर्को प्रश्न छ नायुमा राई है, नायुमा राई, इफ मैले तपाईँको नाम रङ प्रनाउन्स गरेँ भने सरी भन्न चाहन्छु है। नायुमा राईले चाहिँ क्वेसन गर्नुभएको छ, hello brother, I am your regular viewer. सोध्न मन लागेको कुरा चाहिँ अब एक्जामको लागि कसरी प्रिपेयर गर्नु, के कुरालाई मध्यनजर गर्दै पढ्नु, यसो टिप्स दिनु न भन्नुभएको छ। सो सबैभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद, एक्जाम सम्बन्धी रिलेट गरेर क्वेसन सोध्नुभएको छ अनि यो खालको क्वेसन चाहिँ प्रायः धेरैजना साथीहरूले सोधिराख्नु भएको छ। सो तपाईँहरूको लागि यो साझा प्रश्न अनि तपाईँहरूको लागि यो साझा उत्तर है त। अब एक्जामको तयारी समग्रमा कसरी गर्ने भन्दाखेरि सबैभन्दा मेन कुरा स्ट्रेस नलिनु होइन। एक्जाम आउँदैछ, फर्म भरिसक्यो, अब योपालि नगरे कहिले गर्ने, त्यो टेन्सन त हुन्छ। अनि हुन्छ नि अब त्यति धेरै प्रेसर पनि नलिनु क्या, जसले गर्दा तपाईँको एक्जाम बिग्रियोस् अथवा तपाईँको अहिलेको जुन तयारी अवस्था गरिरहनु भएको छ त्यो तयारी अवस्था नै हुन्छ नि एकदम डामाडोल हुने गरी चाहिँ नसोच्नुहोस्, कुल हुनुहोस्, राम्रोसँगले तयारी गर्नुहोस्। अब कसरी तयारी गर्ने भन्ने कुरा चाहिँ योभन्दा अगाडिको भिडियोमा मैले सबै डिटेल्समा भनिसकेको छु, त्यो भिडियो पनि एकचोटि हेर्न सक्नुहुन्छ। अब अहिले सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ यदि बुक सकाइसक्नु भएको छ भने चाहिँ मजाले बुकको रिभिजन गर्नुहोस् होइन। बुकभित्रको वर्ड मिनिङहरू, छङ्बोदेखि लिएर मुनाक सबै एकदमै पानी बनाउनु त्यो कुराहरूलाई होइन। बुकको कुनै पनि कुरा चाहिँ जहाँबाट सोधे पनि तपाईँले भन्न सक्नु पऱ्यो होइन, त्यो चाहे वर्ड मिनिङ किन नहोस् या लिसनिङको किन नहोस् होइन, रिडिङको किन नहोस्, थेवाहरू होइन मजाले भन्न सक्नु पऱ्यो होइन। त्यो हो, बुकलाई रिभिजन गर्नुहोस् राम्रोसँगले। अनि त्यसपछि जति सक्नुहुन्छ त्यति चाहिँ तपाईँहरूले चाहिँ के भन्छ यो युबिटी सेटहरू ट्राई गर्नुहोस् होइन। अनि बाहिर एक्जाम दिन जानुहोस् क्या। म चाहिँ के भन्छु भने हप्तामा एकचोटि अथवा दुईचोटि चाहिँ अरू अरू इन्स्टिट्युटमा मान्छेहरू धेरै भएको ठाउँमा गएर चाहिँ एक्जाम दिने ट्राई गर्नुहोस्। त्यस्तो गर्दाखेरि चाहिँ तपाईँमा चाहिँ कन्फिडेन्ट बिल्डअप हुन्छ है। अनि आफूमा अलिकति हुन्छ नि नयाँ ठाउँमा जाँदाखेरि डगमगाउने अलिकति आत्तिने छ भने त्यो पनि कम हुन्छ है। सो त्योहरू अप्नाउन सक्नुहुन्छ। अनि त्यसपछि युट्युबमा अहिले सल्भिङ गरेको भिडियोहरू टन्नै हालिदिएको छ। सो तपाईँहरूले सल्भिङ गरेको भिडियोहरू हेर्नु होला जति सक्नुहुन्छ धेरै। अनि बाँकी बाहिरको प्रेसर केही नलिनु होला, मजाले प्रिपेयर गर्नु होला, टाइम छुट्याउनु होला, रुटिन बनाउनु होला, बिहानको टाइममा वर्ड मिनिङलाई बेसी फोकस गर्नु होला है, ग्रामरहरू पनि हेर्नु होला। अब ग्रामरमा चाहिँ अलिकति कम्पेयर गरेर हेर्ने खालको ग्रामरहरू हुनसक्छ, अलिकति इम्पोर्टेन्ट खालको ग्रामरहरू हुनसक्छ, त्यो ग्रामरलाई फोकस गर्नु होला है। त्यस्तो त्यस्तो कुराहरूलाई चाहिँ अलिकति रुटिन बनाएर दिनमा चाहिँ 8-9 घन्टा मेहनत गर्नुभयो भने केही स्ट्रेस नलिकन तपाईँहरूले चाहिँ एक्जाम राम्रो गर्न सक्नुहुन्छ है। अनि यो प्रश्न एकदमै राम्रो थियो, सो तपाईँलाई धेरै धेरै धन्यवाद। सो अर्को प्रश्नतिर जाउँ है। लिफान सुनारीले चाहिँ सोध्नुभएको छ, दाइ कुन क्वेसन ब्याङ्क प्र्याक्टिस गर्नुभयो भन्नुभएको छ है। अनि सेम अर्को हाम्रो बबिताजीले पनि भन्नुभएको छ, क्वेसन ब्याङ्क सजेसन प्लिज भन्नुभएको छ है। अनि त्यसपछि सेम त्यही लहरमा अर्को क्वेसन सेम त्यही छ होइन, सुम्निमा लिम्बू उहाँले सोध्नुभएको छ, दाइ क्वेसन ब्याङ्क प्लिज सजेसन गरिदिनु न भन्नुभएको छ है। सो मैले चाहिँ क्वेसन ब्याङ्कबाट क्वेसनहरू छानेर तयारी गरेको चाहिँ होइन मैले पर्सनल्ली चाहिँ। सो अहिले भन्नुपर्दाखेरि तपाईँहरू चाहिँ गर्नुहोस् होइन, गर्नु मन लाग्छ भने क्वेसन ब्याङ्कहरू यही नैबाट लिनुपर्छ, यसकै लिनुपर्छ भन्ने छैन। कुनै राम्रो इन्स्टिट्युटको होइन, कुनै राम्रो हुन्छ नि क्वेसन ब्याङ्कहरू कुनै इन्स्टिट्युटले निकालेको छ भने सो तपाईँले त्यो गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। तर क्वेसन ब्याङ्क चाहिँ खासै इम्पोर्टेन्ट लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि चाहिँ तपाईँहरूले जति सक्छ धेरै चाहिँ युट्युबमा अनि यो युबिटी सेटहरूमा चाहिँ जति क्वेसनहरू हालेको छ नि होइन, त्यो क्वेसनहरू इनफ हुन्छ तपाईँहरूको लागि चाहिँ जस्तो लाग्छ, यदि तपाईँहरूले प्रिपेयर गर्नुहुन्छ भने चाहिँ। सो मैले चाहिँ त्यही गरेको, मैले चाहिँ युट्युबमा भए भरको क्वेसनहरू यति धेरै प्र्याक्टिस गरेँ होइन मैले, हुन्छ नि रिडिङ एक दिन पुरै रिडिङ मात्र खोज्थेँ क्या युट्युबमा, अनि रिडिङको मात्र क्वेसन सल्भ गर्थेँ। अर्को दिन फेरि लिसनिङ खोज्थेँ, अनि लिसनिङको मात्र क्वेसन सल्भ गर्थेँ क्या। कुनै बेला एक हप्तासम्म पुरै रिडिङ मात्र गर्थेँ, अनि कुनै बेला फेरि एक हप्तासम्म पुरै लिसनिङ मात्र गर्थेँ। सो यो टेक्निक अपनाउनु भयो भने चाहिँ प्रायः तपाईँलाई क्वेसन ब्याङ्क अलिकति इम्पोर्टेन्ट नहोला कि नचाहिएला कि भन्छु। यदि गर्न मन छ भने चाहिँ गर्नुहोस्, अझै हेल्प पनि हुन्छ। म नगर्नुहोस् चाहिँ भन्दिनँ, गर्नुहोस्, हेल्प हुन्छ। तर कसको गर्ने के गर्ने भन्ने कुरा चाहिँ अब तपाईँहरूको इन्स्टिट्युटमा पनि होला, जुनको लिए पनि हुन्छ, अलिकति राम्रो खालको हेरेर लिनु होला होइन। अब मैले सजेसन गर्ने थिएँ, अब यो लिनुहोस् भनेर चाहिँ मैले भन्दिनँ, मलाई भन्न पनि सक्दिनँ म त्यो कुराहरू चाहिँ। सो युट्युबमा भएको युबिटी सेटहरू तपाईँले सल्भ गर्नुभयो भने अझ बेटर हुन्छ होइन। अनि त्यसपछि तपाईँहरूकै इन्स्टिट्युटको पनि होला युबिटी सेटहरू, अथवा सेल्फ पढिरहनु भएको छ भने कुनै हुन्छ नि इन्स्टिट्युटको चाहिँ तपाईँले लिन सक्नुहुन्छ युबिटी सेटहरू। सो तपाईँले त्यो युबिटी सेटहरू प्र्याक्टिस गर्नुभयो हुन्छ। युट्युबमा टन्नै छ क्या सेटहरू, खोज्नु चाहिँ सक्नु पऱ्यो। सो त्यहाँबाट तयारी गर्नुभयो भने पनि अझै बेस्ट हुन्छ है त। सो अर्को क्वेसनतिर जाउँ। सुदीप कार्कीले लेख्नुहुन्छ, पल पल मरिसक्यो दाइ, कोही बेला 35 नै आउँछ, सधैँ 37 38 भन्दा माथि आउँदैन भन्नुभएको छ। अनि तपाईँलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद, तर स्याड नहुनुहोस्, दुखी नहुनुहोस् होइन, मेहनत गर्नुहोस्। मैले अघि भने नि, हिम्मत चाहिँ राख्नुपर्छ क्या आफूमा, म गर्न सक्छु भन्ने कुरा राख्नुपर्छ। सो के कुरामा कमी कमजोरी छ त्यो कुरालाई आफूले सबैभन्दा पहिला चाहिँ फाइन्ड आउट गर्नु पऱ्यो होइन। त्यो कुरा पत्ता लागिसकेपछि त्यो कुरालाई वर्कआउट गर्नुहोस् अनि आफ्नो एक्जामलाई अझै सुधार्दै जानुहोस् होइन। 37 38 ल्याउनु पनि धेरै ठुलो कुरा हो, बुझ्नु भएन। 37 38 आउनु भनेको यहाँ हो त नि, धेरै ठुलो कुरा हो। धेरै राम्रो पढ्नु भएको छ, तयारी राम्रो गर्नुभएको छ, तपाईँ टेन्सन नलिनुहोस्, मजाले कुल भएर के कुरामा चाहिँ कमी छ त्यो कुरालाई सुधार्नुहोस् होइन। तपाईँ नेक्स्ट टाइम पास हुनुपर्ने मान्छे हो है, पास गर्नुपर्छ। सो बेस्ट अफ लक तपाईँलाई सुदीप कार्कीजी है। अनि त्यसपछि अर्को क्वेसनतिर जाउँ। अनि हाम्रो मनिषा तामाङ हुनुहुन्छ। मनिषा तामाङले लेख्नुहुन्छ, दादा बुक कोर्स बाहेक एक्स्ट्रा मिनिङ पढ्नुपर्छ कि पर्दैन भन्नुभएको छैन। यो रिलेट गर्ने क्वेसन चाहिँ धेरै, योसँग रिलेट गर्ने क्वेसन चाहिँ प्रायः यस्तै खालको चाहिँ धेरैजनाले सोध्नु भएको छ। बुकको पढिसक्यो, अब बाहिरको चाहिँ के पढ्ने होला, बाहिरको चाहिँ होइन अब हामीले कस्तो खालको वर्ड मिनिङहरू पढ्ने होला भनेर क्वेसनहरू गर्नुहुन्छ।
सो यसमा चाहिँ म के भन्न चाहन्छु भने सबैभन्दा पहिला चाहिँ बुकलाई एकदमै कण्ठ पार्नु है। बुकको जहाँबाट जस्तो अवस्थामा सोध्यो भने तपाईँले भन्न सक्नुभयो भने चाहिँ अनि बल्ल बाहिरको हेर्नु होला, नत्र भने बुक नै इनफ छ क्या। नत्र त उनीहरूले किन तपाईँलाई बुक दिन्छ त, बाहिरको तयारी गर बाहिरबाट देऊ भनिहाल्छ नि होइन। तर बुक दिएको छ, बकाइदा बुकसँगै रिलेट गर्ने क्वेसनहरू आउने हो, बुकमै भएको हुबहु त आउँदैन होइन, तर त्यसलाई नै मिलाएर हालिरहेको हुन्छ। अनि एक दुईवटा क्वेसनहरू चाहिँ अलिकति एक्स्ट्रा बाहिरको आउने हो, जुन चाहिँ हामीले नपढेको, तर नपढेको थाहा नभएको भनेर चाहिँ भन्न मिल्दैन। तर के चाहिँ थाहा हामीले बुझ्न सक्छौँ भने त्यो भित्रको वर्ड मिनिङहरू अनि त्यसको ग्रामरहरू चाहिँ हामीले मजाले 80-90% बुझ्न सक्छौँ क्या, त्यो बाहिरकै क्वेसन हाल्यो भने पनि है। सो त्यसमा चाहिँ ढुक्क हुनु होला। तपाईँले बुक मजाले सघाउनु भएको छ भने बाहिरको प्रायः क्वेसनहरू आयो भने तपाईँले मजाले सल्भ गर्न सक्नुहुन्छ होइन। अब अर्को कुरा भनेको बाहिरको भनेको चाहिँ अब त्यही हो, कुनै कोरियाको संस्कार संस्कृतिसँग रिलेट गर्ने केही कुराहरू छ भने त्यो पढ्नुहोस् होइन। नभए चाहिँ बुकमै भएको छङ्बो मुनाहरू चाहिँ तपाईँले एकदम पानी बनाउनुहोस् त्यहाँको वर्ड मिनिङहरू चाहिँ, किनभने क्वेसनहरू प्रायः लङ क्वेसन रिडिङमा लिसनिङमा प्रायः आउने भनेकै त्यहीसँग रिलेट गरेरै आउँछ, त्यही भित्रकै आउँछ। सो त्यसलाई चाहिँ बेसी प्र्याक्टिस गर्नु होला भन्न चाहन्छु। अब अर्को क्वेसनतिर जाउँ। हाम्रो डेभिड राईले लेख्नुहुन्छ, कसरी पोसिबल छ हौ ब्रदर 3 देखि 8 बजेसम्म भन्नुभएको छ। सो मैले चाहिँ योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ, मैले चाहिँ बिहानको 3 बजीदेखि बेलुकाको 8 बजीसम्म पढ्थेँ भनेर। सो उहाँले चाहिँ कसरी सम्भव छ भन्नुभएर सोध्नुभएको होला सायद होइन। अब कसरी सम्भव छ भनेर भन्नुपर्दाखेरि चाहिँ तपाईँले रुटिन बनाउनु पर्यो अनि रुटिनलाई चाहिँ स्ट्रिक्टली फलो गर्नुपर्ने हुन्छ होइन। म त कस्तो हुन्थेँ नि, अब मेरो चाहिँ सायद अब सबै ठिकै भएर होला होइन, अब पढिरहेको ठाउँबाट चाहिँ कि त टोइलेट जाँदा मात्र उठ्थेँ म होइन, कि त पानी खान जानु पऱ्यो या खाना खान जानु पऱ्यो, त्यति बेला मात्र उठ्थेँ क्या। नत्र भने चाहिँ त्यो कुर्सीमा बसेर टेबलमा म लेख्न थालेपछि पढ्न थालिसकेपछि चाहिँ होइन हुन्छ नि, जबसम्म आफूलाई तयारी भएको जस्तो लाग्दैन तबसम्म चाहिँ म कन्टिन्यू पढिरहन्थेँ क्या है। सो त्यसरी पढ्थेँ। आफ्नो मनमा इख पनि हुनुपर्छ, अहिले नगरी कहिले गर्ने होइन। अब यो जस्तो समय, यो जस्तो उमेर, यो जस्तो बेला, यो जस्तो दुःख गर्ने, यो जस्तो दुःख सहने समय पछि आउँदैन। सो मान्छे भएर जन्मिसके एक दिन मर्नुपर्छ होइन। सो दुःख गर्नुहोस्, नडराउनुहोस्, तर तपाईँ जस्तो जन्मिनु भयो, जस्तो हालतमा जे भयो त्यस्तै नमर्नुहोस्। आफूलाई पोलिस गर्नुहोस्, आफ्नो हरेक कुरालाई चेन्जेस गर्नुहोस् होइन, देखाउनु न यो दुनियाँलाई यार तपाईँ पनि खतरा मान्छे हो भनेर। सो कसैको चिन्ता नलिनुहोस्, चिन्ता आफैमा एउटा रोग हो क्या होइन। सो चिन्तालाई धेरै सोच्ने होइन, कुल हुनुहोस्, मजाले तयारी गर्नुहोस्, सक्नुहुन्छ। सो अब अर्को क्वेसनमा जाउँ। अनु विष्टजीले लेख्नुहुन्छ, फर्म भर्न 2 इयर कुरेर फर्म भरियो, त्यो दिनबाट छुट्टै खालको छटपटी भइरहेको बेलामा यस्तो भिडियो अनि भोइस अनि मोटिभेट हुने गरी बोल्नुहुन्छ, thank you so much दादा भन्नुभएको छ। अब हप्तामा एउटा भिडियो छोटो मिठो हुने गरी ल्याइदिनु न, पढ्नुपर्छ भन्ने थाहा हुँदाहुँदै पनि कुनै बेला दिमाग कमजोर भइदिएको जस्तो हुन्छ, त्यो बेला हजुरको भिडियो आउँदा धेरै हिम्मत मिल्छ भन्नुभएको छ। सो अनु विष्टजी, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको यति धेरै माया, यति धेरै साथ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद छ। तयारी गर्नुहोस्, के गर्नु, दुःख सुख गर्नैपर्छ, जिन्दगी हो होइन, अगाडि बढ्नैपर्छ। आज स्ट्रगल गर्नुभयो भने पछिको लाइफ, पछिको चाहिँ तपाईँको भविष्य होइन अलिक सहज सुन्दर हुनसक्छ। सो त्यही भएर दुःख गर्नुहोस्, नआत्तिनुहोस्। सो जीवनमा अब्सट्याकलहरू अप्स एन्ड डाउन भइ नै रहन्छ होइन। सो कहिले पनि हार नमान्नुहोस्, मजाले अगाडि बढिरहनुहोस्। अनि खुसी लाग्यो, तपाईँले जे जस्तो भए पनि हिम्मत हार्नुभएको रहेनछ, तयारी गरिरहनु भएको छ। सो त्यो छटपट्टि, त्यो डरलाई चाहिँ होइन एकदम काबुमा राखेर आफ्नो लक्ष्यप्रति एकदम निरन्तर अगाडि बढेर चाहिँ आफ्नो लक्ष्य प्राप्ति गर्ने होला। तपाईँमा तपाईँको परिवारको होइन, तपाईँको आफन्तहरूको सपना होला, सो पुरा गर्नुहोस् अनि सबैलाई खुसी बनाउनुहोस् भन्न चाहन्छु है। सो अब अर्को क्वेसनतिर जाउँ। प्रिया तामाङ होइन, प्रिया तामाङजीले लेख्नुहुन्छ, धन्यवाद दाजु मोटिभेसन भिडियोको लागि भन्नुभएको छ। म त एउटा भिडियो नै रिपिट गरी गरी हेर्छु, जोस जाँगर आउँछ दाइ हजुरको भिडियो हेर्दा भन्नुभएको छ। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूको यस्तै माया होइन, यस्तै सपोर्ट मेरो लागि एकदमै हुन्छ नि, मेरो लागि पनि एउटा मोटिभेट नै रहन्छ क्या है। सो त्यसको लागि बहिनीलाई धेरै धेरै धन्यवाद। अनि आफ्नो तयारी राम्रो गर्नुहोला। सो तपाईँले देखेको सपना तपाईँले पुरा गर्नुपर्छ। सो होइन, आफ्नो सपनाप्रति अडिग रहनु होला भन्छु है त। अर्को क्वेसनतिर जाउँ, अन्तिम क्वेसन है। अब चाहिँ यो प्रायः जस्तो धेरै क्वेसन छ, अब अन्तिम क्वेसन भिडियो पनि लामो भइसक्यो होइन।
श्रेया दोङले लेख्नुहुन्छ, दा मलाई तपाईँको भोइस अति मनपर्छ, त्यही माथि झन् ह्यान्डसम हुनुहुन्छ। अनि कि दा एक्जाममा रिडिङबाट स्टार्ट गर्दा राम्रो कि लिसनिङबाट भन्नुभएको छ। सो तपाईँको कमेन्टको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको मायाको लागि है। अनि एक्जाममा चाहिँ अब तपाईँलाई कुनबाट सजिलो लाग्छ? रिडिङमा गर्दाखेरि अलिकति आफूलाई सजिलो कम्फर्ट फिल जस्तो लाग्छ भने रिडिङबाट गर्नुहोस्, लिसनिङबाट त्यस्तो लाग्छ भने लिसनिङबाट गर्नुहोस्। यहीबाट गर्नुपर्छ भन्ने हुँदैन। सो तपाईँलाई जेमा कन्फिडेन्ट आउँछ आफूलाई गर्दा सुरुमा, सो त्यहीबाट गर्नुहोस्। सो मैले चाहिँ रिडिङबाट गरेको थिएँ, किनभने रिडिङमा चाहिँ जति सक्दो चाँडो गऱ्यो भने टाइम बचाउन सकिन्छ अनि लिसनिङमा अलि ध्यान दिएर मजाले गर्न सकिन्छ नि त। सो त्यो हो। अनि रिडिङ गर्दा चाहिँ कतिपय कुराहरू रिडिङमा पढ्दा पढ्दै त्यो दिमागमा चाहिँ अलिअलि सुरुमै कोरियनमय भइसक्छ क्या। अनि त्यसपछि लिसनिङ गर्दा अनि भनेको कुराहरू पनि बुझ्छ जस्तो लाग्छ मलाई चाहिँ। सो मैले चाहिँ रिडिङ त्यसरी गरेको थिएँ सुरुमा। सो त्यो यो चाहिँ तपाईँको आफ्नो चोइस हो, तपाईँलाई कुन मनपर्छ है त। सो गाइज, आजको क्वेसन चाहिँ यस्तै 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 नै थियो। सो धेरैजनाले एउटै रिलेट गर्ने टाइपको क्वेसनहरू सोध्नु भएको थियो। अनि जतिजनाले कमेन्ट गरेर आफ्नो क्वेसनहरू राख्नुभयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि एक्जामको लास्टमा थोरै टिप्सहरू दिनुपर्दा तपाईँहरूलाई चाहिँ त्यही हो, नहडबडाउनुहोस्, राम्रोसँगले पढेर त्यसले भन्न खोजेको के हो कुरा बुझेर एन्सर चुज गर्नुहोस्। अनि यदि रिभिजन गरेर तपाईँले एन्सर चेन्ज गर्दै हुनुहुन्छ भने त्यो धेरैचोटि सोचेर मात्रै चेन्ज गर्नुहोस्। त्यस्तो चेन्ज गर्दा धेरैजनाको बिग्रेको रेकर्डहरू टन्नै छ होइन। अनि नआत्तिनुहोस्, एकदमै कुल भएर दिनुहोस्। अनि एक्जामको तयारी भनिहालेँ, रुटिन बनाउनुहोस्, मजाले तयारी गर्नुहोस्, दिनको 5-7 घन्टा छुटाउनुहोस् होइन। अनि बुक सकाइसक्नु भएकोहरू छ, 37, 38, 39 हानिराख्नु भएको छ भने चाहिँ तपाईँले यो टाइम हो दुःख गर्ने, मजाले दुःख गर्नुहोस् है, राम्रो गर्न सक्नुहुन्छ। योपालि कम्पिटिसन पनि बबालै हुनेवाला जस्तो छ होइन। सो हिम्मत केही नहार्नुहोस्, म सक्छु भन्ने पोजिटिभ भाइब राख्नुहोस्। सो अगाडि बढ्नुहोस्, तपाईँ सक्सेस हुनु नै हुनेछ। त्यही हो गाइज। अनि आजको भिडियो अलिक लामो पनि भयो होला। त्यही हो, तपाईँहरूले सोध्नुभएको कुराहरूको एन्सर मैले जसो तसो आफूले जानेको कुराहरू सेयर गरेँ। सो नेक्स्ट भिडियो चाहिँ अब भ्लग आउँदैछ मेरो। सो म यो बसेको मेरो गाउँको सानो भ्लग तपाईँहरूले सेयर गर्दैछु। सो नेक्स्ट भिडियो चाहिँ भ्लग आउँछ हाम्रो यो म बसिरहेको गाउँको। सो त्यही हो गाइज, एक्जामको तयारी राम्रोसँग गर्नु भन्दै आजको भिडियोबाट चाहिँ म तपाईँहरूबाट बिदा हुन्छु। अर्को भिडियोमा फेरि पनि भेट्नेछु। सो तबसम्मको लागि चाहिँ आफ्नो ख्याल गर्नु होला भन्दै तपाईँहरूबाट बिदा हुन्छु। Bye bye.